नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई एकदमै डरलाग्दो हरर स्टोरी सुनाउँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। यदि यो भिडियोलाई मन परिहाल्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला है त। मैले सुनाउने घटना चाहिँ एकदमै सत्य तथ्य घटनामा आधारित कथा हो हैन। यो चाहिँ मैले हिजो अस्ति भर्खरै चुनावभन्दा अघिल्लो दिन चाहिँ म टिकाथली गएको थिएँ हैन। त्यही बीच घटेको एकदमै डरलाग्दो कथा चाहिँ तपाईहरु माझमा म सुनाउने कोसिस गर्छु। तपाईहरु चाहिँ अन्तिमसम्म सुनेर साथ दिनुहोला। म चाहिँ चुनावभन्दा अघिल्लो दिन त्यतिकै रुममा बसिरहेको थिएँ अनि मलाई टिकाथलीबाट एउटा दाइले फोन गर्नुभयो, बाबु यस्तो यस्तो काम छ अब यहाँ आइज न भनेर बोलाउनु भयो होइन। अनि म पनि दाइले भनेअनुसार अनि 11 बजेतिर दिउँसो बस चढेर टिकाथली गएँ। टिकाथली गएँ अनि मलाई चाहिँ अब टिकाथली जाने क्रममा त अब गाडी फेर्नुपर्छ होइन, कोटेश्वरबाट अर्को गाडी फेर्नु पर्यो। अनि म चाहिँ गाडी फेर्दिनँ भनेर जडीबुटीमा झरेर जडीबुटीबाट हिँड्दै गएँ। त्यहाँबाट चाहिँ हिँडेर त्यही 15-20 मिनटमा म टिकाथली पुग्छु। अनि त्यहाँबाट म हिँड्दै हिँड्दै गएँ होइन, हिँड्दै हिँड्दै गएँ। अनि उहाँ गएर अनि केही बेर म त्यहाँनिर क्याफेमा बसेँ। त्यहाँ बसिसकेपछि अनि एकछिनपछि चाहिँ दाइ आउनुभयो। अनि दाइ आइसकेपछि बिस्तारो अनि हामी गफ गर्दै गयौँ होइन। अब त्यहाँ केही कामहरू थियो अनि त्यो काम सकायौँ। काम सकाएपछि अब बिस्तारै बिस्तारै अनि खाजा खाने के गर्ने गर्ने गर्दा गर्दै अब बिस्तारै बिस्तारै रात छिप्पिँदै गयो होइन, रात पर्दै गयो। अनि हामी चाहिँ अब खाजा भात यतै खाउँ भन्न थाल्नुभयो दाइले। अनि हामी फेरि त्यही क्याफेमा आएर अनि खाना खायौँ। खाना खाइसकेपछि अनि त्यस्तै 9 बजिसकेको थियो क्या, 9 बजिसकेको थियो। अनि त्यसपछि अब म घर जान्छु भने, मैले घर जान्छु भने अनि म चाहिँ त्यो दिनभन्दा अगाडि चाहिँ अब कहिलेकाहीँ अब 9 9:30 बजे पनि त्यहाँबाट आउने गर्थेँ होइन, आउने गर्थेँ। त्यसरी आउँदा चाहिँ अब रात परिसकेको थियो त्यो दिन नि। अनि चुनावको दिन भएर अनि म चाहिँ अनि 9 बजे हिँडेँ क्या त्यहाँ। अब गाडी बन्द पो हुने हो कि गाडी नचल्ने पो हो कि भनेर त्यसरी हिँडेँ। हिँडिसकेपछि चाहिँ बाटोमा अब कोही थिएन क्या, कोही थिएन। त्यो गाडीहरू एक दुईवटा चलिरहेको थियो होइन, त्यो प्राइभेट गाडीहरू हुन्छ नि, ट्याक्सी, कार अनि दुई चारवटा बाइकहरू कुदिरहेको थियो। अनि म चाहिँ अब त्यही पहिला आएकै बाटो आउन खोजेँ कि अब आफूलाई छिटो पनि हुने होइन, छिटो पनि हुने, अब हिँड्दै हिँड्दै जान्छु, 15-20 मिनट त हो जडीबुटीसम्म भनेर म त्यो भगवती मन्दिरबाटै भित्र छिरेँ। त्यहाँबाट छिरेँ अनि भित्र आउँदै क्रममा चाहिँ अब त्यो खोलाको छेउछेउ जानुपर्छ नि त, मनोहरा खोलाको अब छेउछेउ छेउछेउ जानुपर्छ के जडीबुटी आइपुग्न चाहिँ होइन। अनि म पनि त्यो जडीबुटी आउनलाई अब त्यो खोलाको छेउछेउ हिँडेँ। हिँडिसकेपछि अनि म त्यो घरहरू कट्दै कट्दै आएँ होइन। अनि म चाहिँ त्यो छेउलाई नै हिँडिरहेको थिएँ क्या, त्यो घरहरू भित्तोमा भयो, अब अब त्यो रोडको छेउछेउ हिँडिरहेको थिएँ होइन। अनि त्यसरी हिँड्ने क्रममा चाहिँ अनि मभन्दा अघि अघि चाहिँ एकजना केटी हिँडेको देखेँ क्या मैले। केटी हिँडेको देखेँ अनि मैले चाहिँ अब लाग्यो अब यो केटी पनि अब जडीबुटीतिर हिँड्या होला भन्ने लाग्यो क्या मलाई। अनि त्यस्तो लागिसकेपछि अनि म पनि अब केटीको नजिकै जान्छु भनेर अलि चाँडो चाँडो हिँडेँ होइन। तर त्यो केटीलाई भने मैले अब भेटाउन सकिनँ क्या। म जति चाँडो गएँ त्यो केटी पनि अब चाँडो चाँडो हिँड्ने होइन त्यस्तो। तर मभन्दा अब ठ्याक्कै बराबर छ क्या ऊ चाहिँ दूरी चाहिँ, अब जति म ढिलो हिँडे पनि उति नै, चाँडो हिँडे पनि उति नै, मैले उसलाई भेट्नै सकिनँ क्या। त्यसरी जाँदै थिएँ होइन। अब मनमा कता कता अब चिसो चिसो पनि भयो क्या, डर डर पनि लाग्यो होइन। अब यति राति अब यो केटी कहाँ हिँड्या होला भन्ने पनि लाग्यो। अनि त्यसरी अगाडि बढ्दै बढ्दै गएँ म। अनि जाँदै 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 थिएँ अनि कता कता डर पनि लाग्दै थियो होइन। राति अब आफूलाई चाहिँ अब मनमा चाहिँ यति छ कि अब मैले गाडी पाउँछु पाउँदिनँ भन्ने मात्र छ क्या, त्यस्तो लागिरहेछ। अनि त्यस्तो लागिसकेपछि अनि हतार हतार हिँडेको छ होइन। अब शरीर पुरै पसिनाले भिजाएको छ होइन त्यो हिँडेकाले। अनि हिँड्दै गएँ हिँड्दै गएँ होइन। अनि त्यो केटी भने अब उसले सेतो कपडा लगाएको छ क्या, सेतो कपडा लगाएको छ होइन। अब त्यो रातिको समयमा अब कहाँ हिँड्या कता हिँड्या केही पनि थाहा छैन, मभन्दा अघि अघि हिँडिरहेको छ त्यो। मैले उसको अनुहार पनि देखाएको छैन, केही पनि देखाएको छैन होइन, मभन्दा अगाडि चाहिँ अनि हिँडिरहेको थिएँ। त्यसरी जाँदै थियौँ जाँदै थियौँ। अनि त्यो जडीबुटी पुग्न थालेपछि एउटा आर्यघाट छ क्या, आर्यघाट छ। अनि त्यहाँनिर पुगेपछि चाहिँ अनि त्यो केटी कता गई कता गई होइन, मलाई पनि थाहा भएन क्या। एकाएक त्यो केटी नै हराई। अनि हराई अनि मलाई अचम्म लाग्यो। मैले यताउता हेरेँ होइन त्यो केटी छ कि भनेर। अनि कता चाहिँ गई चाहिँ भनेर, अनि न त्यो पुल मुनिबाट उता परतिर पो गई भन्ने पनि लाग्यो होइन, त्यो त लाग्यो। अनि म सुई सुई आएँ त्यहाँबाट त्यो जडीबुटीको त्यो मेन हाइवेमा निस्केँ। अनि त्यो मनोहराको त्यो पुल छ क्या, त्यो पुल तरेर उता त्यो आकाशे पुल छेउमा गएँ।
त्यहाँ गएँ। अनि त्यहाँ पनि अनि कोही मान्छेहरू थिएनन् त्यति बेला, मान्छेहरू थिएनन्। अनि एक दुईवटा बाइक भने बाइकहरू अनि त्यो कार ट्याक्सीहरू भने चलिरहेका थिए। अनि त्यहाँ म चाहिँ कुरिरहेँ क्या, अब बस आउँछ कि भनेर। मसँग अब पठाउ चढेर आउनलाई भाडा पनि थिएन। अनि म त्यसरी कुरिरहेँ। अनि कुर्दा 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 होइन दिक्कै लागिसक्यो, अब कोही पनि आउँदैन क्या, गाडी नै आउँदैन। अनि 15-20 मिनट भइसक्यो, अह कोही आउँदैन। अब न म फर्किनु न अब रुममा आउनु भयो। अनि त्यसपछि म त्यत्तिकै बसिरहेको छु होइन, त्यही पनि आउँछ कि भन्ने ठुलो आश छ होइन। अब आशलाई अब निराशामा त पार्नु भएन। त्यहाँ बसिरहेको छु, बसिरहेको छु, आउँदै आउँदैन कि, गाडी नै आउँदैन। नआइसकेपछि अब त्यत्तिकै बसिरहेको छु त्यही पनि उभिएर त्यो प्रतीक्षालयमा होइन। अनि म चाहिँ त्यो कोटेश्वरपट्टि हेरिरहेको छु कि कतै त्यो गाडी आइहाल्छ कि भनेर होइन। तर अनि त्यो हेरिरहने क्रममा चाहिँ अनि यतापट्टि त्यही फेरि केटी आएर बसिसकेको रहेछ क्या, मलाई त थाहा भएन क्या है, बसेन। अनि कहाँबाट आई कसरी आई मलाई केही पनि थाहा भएन क्या, म त पुरै सक भयो नि त। अब त्यो केटीलाई एकाएक देख्दा त मेरै छेउमा आएर उभिएर बसिरहेको छ होइन, अर्कोतिर फर्केर। तर उसको अनुहार भन्ने चाहिँ मैले हेर्नै सकिनँ क्या, किनकि ऊ अर्कोतिर फर्केको थियो अनि हेर्नै सकिनँ। अनि को रहेछ के रहेछ भन्ने अब मनमा त खुल्दुली हुन्छ होइन, यति राति यो केटी कहाँ हिँड्यो होला जस्तो पनि लाग्यो होइन, लाग्यो। अनि त्यसपछि चाहिँ अनि म त्यत्तिकै कुरिरहेको छु, कुरिरहेको छु होइन। अनि त्यो केटी पनि अनि यताउता घुम्न थाल्यो होइन। तर अनुहार चाहिँ अब त्यो उसको कपाल त्यो अगाडि झरेको थियो क्या, सबै अगाडि झरेकाले। अनि त्यहाँबाट मैले उसको अनुहार भन्ने अब चिन्नै सकिनँ क्या, चिन्नै सकिनँ को हो के हो भन्ने चाहिँ अब मनमा लागिरहेछ। अनि त्यसरी फेरि अनि थुप्रो टाइम भइसक्यो होइन, 10 बज्न थालिसक्यो क्या, 10 बज्न थालिसक्यो। अनि एउटा गाडी आयो, अनि गाडी आइसकेपछि अनि त्यसले चाहिँ अनि सूर्यविनायक च्यामासिङ के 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 भन्दै होइन आयो। अनि त्यहाँबाट गाडी एकदमै प्याक थियो क्या, पुरै ढोकाभरि मान्छेहरू झुन्डेर आइरहेका थिए होइन। अनि जडीबुटीमा एकजना झर्नुभयो। अनि म पनि त्यही गाडीमा चढेँ। अनि त्यो केटी पनि त्यहीँ उभिरह्यो होइन, उभिरह्यो। अनि म चाहिँ गाडी चढेर आएँ। अनि गाडीमा आउँदा चाहिँ मलाई पुरै त्यो झुन्डिँदाखेरि होइन रिङ्गटा चलाए जस्तो हुन थाल्यो क्या, रिङ्गटा चलाए जस्तो हुन थाल्यो। अनि मैले त्यो खलासीलाई भनेर अनि मलाई यस्तो रिङ्गटा चलिरहेको छ, मलाई भित्र बस्न दिनु भनेर अब यता त्यता कुरा गरेर मिलाएँ होइन, मिलाएँ। अनि म त्यो कोचलटारदेखि त अब गाडीभित्र पसेँ क्या, गाडीभित्र पसेँ। अनि त्यो खासै जोखिम हुँदैन नि त गाडीभित्र उभिँदा त, अब लड्यो भने भित्रै लड्ने हो, त्यही पनि प्याकमा त अब लड्ने कुरै छैन क्या, पुरै प्याक छ होइन, चेपाचेप छ, अब त्यसमा लड्ने कुरै भएन। अनि बिस्तारो बिस्तारो अनि रोक्ने के गर्ने के गर्ने गर्दा अब 10 बजे त्यही 20-25 मिनटतिरमा अब यहाँ सूर्यविनायक चोकमा आइपुग्यो। सूर्यविनायक चोकमा आइपुगेपछि मलाई त पुरै त्यो पृथ्वी नै घुम्या जस्तो लागिरहेछ क्या, गाडी रोक्यो होइन। अनि म भुइँमा झर्दा त पुरै पृथ्वी नै घुम्या जस्तो लागिरहेछ होइन। त्यस्तो लागिरहेछ, के भयो कसो भयो भन्ने लागिरहेछ। अब त सूर्यविनायकमा आइपुग्दा त अब एउटा केही पनि हिँडेको छैन के, त्यो चुनाव भएर होला होइन। अरू बेला त अब 10-11 बजीसम्म अब गाडीहरू भेटिरहने, बाइकहरू भेटिरहने होइन त्यस्तो। अनि त्यहाँ मैले एउटा दाइ त्यहाँ हुनुहुन्थ्यो मेरै रुम छेउमा बस्ने एकजना, अनि उहाँलाई फोन गरेँ क्या, कतिचोटि फोन गरेँ होइन। उहाँ चाहिँ बाइक चलाउने, अनि मलाई लिन कतै आइहाल्छ कि भनेर फोन गरेँ, तर ऊ भने आएन, फोन पनि उठाएन। अनि त्यहाँबाट त्यसपछि अनि म बिस्तारै बिस्तारै अब जान्छु भने अनि हिँड्दै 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 आएँ। अनि त्यसरी आउँदा त अनि त्यो रोड छेउमा त कुकुरहरू हुन्छ नि त, कुकुरहरूले त अनि मलाई देखेको पुरै कराउँदै कराउँदै भाग्ने के। अनि मलाई त अचम्म लाग्थ्यो, अरू बेला त अब म कुकुरदेखि डराएर होइन पुरै बिस्तारै बिस्तारै पाइला चाल्थेँ भने अब त्यो दिन त अब कुकुर नै मसँग डराइदिने। अनि त्यसपछि त मलाई झन् अनि अचम्म लाग्न थाल्यो कि अब ममा के छ त्यस्तो भन्ने लाग्यो होइन। अनि त्यसपछि त अनि म बिस्तारै बिस्तारै हिँडिरहेको छु होइन। अनि कुकुर देख्यो, कुकुर डराएर भाग्छ होइन। अब जेसुकै जनावर होस् क्या, अब म देखेपछि अब टाढैबाट भाग्ने क्या, र पुरै एकदम फास्ट भागिदिने होइन। त्यो कुकुरलाई कुट्दाखेरि त्यो आवाज आउँछ नि, कुइँ कुइँ गर्दै कराउँदै भाग्छ नि, त्यस्तै गरी फुत्तै भागिहाल्ने क्या कुकुरहरू त। अनि म चाहिँ अब यहाँ माथिसम्म आइसकेँ, त्यो थापा पार्टी प्यालेससम्म होइन। अनि त्यहाँबाट धेरै भाग्छ कुकुरहरू त। अनि मलाई चाहिँ अचम्म लाग्यो कि आज कुकुरहरूलाई के भइरहेछ, मसँग किन यस्तो डराइरहेछ भनेर सोचिरहेको छु म चाहिँ। अनि तर पनि कुकुरहरू भने अब त्यसरी डराउँदै भागिरहेको छन् होइन। अनि त्यहाँबाट गाउँघरमा चाहिँ भन्थ्यो कि अब त्यो भूत प्रेत लागेको बेला चाहिँ कुकुरहरू जनावरहरूले चाहिँ अब एकदमै चाँडो थाहा पाउँछ अरे क्या, यो मान्छेमा भूत छ, यस्तो छ त्यस्तो छ भनेर सब कुरा थाहा पाउँछ अरे होइन। सायद त्यो कुकुरले पनि अब त्यही अब म भित्रमा अब एउटा भूतले अब मलाई छोएको छ भनेर होला होइन, त्यसरी भागिरहेका रहेछ। तर मेरो दिमागमा भने त्यो कुराहरू पस्दै पसेन कि मैले त्यतातिर अब सोच्ने ध्यानै भएन। मेरो चाहिँ कति बेला रुम पुगौँ र अब आफूलाई किन रिङ्गटो लागिरहेछ, सुत्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो क्या, रिङ्गटो लागिरहेर होइन। अनि टाउको पनि अलिअलि दुखिरहेको थियो क्या मलाई। अनि त्यहाँबाट धेरै आउँदै थिएँ आउँदै थिएँ, अनि थापा टी प्यालेसभन्दा अलिकति माथि आइसकेपछि यता भित्रपट्टि छिर्ने लेफ्ट साइडको भित्रपट्टि छिर्ने बाटो छ, त्यहाँ आइसकेपछि एउटा खोलो छ सानो होइन। अनि त्यहाँनिर आइसकेपछि अनि त्यही मैले जुन जडीबुटीमा त्यो देखेको केटी चाहिँ त्यहाँनिर उभिरहेको छ होइन खोलाको पुलमा। अनि मलाई त अचम्म लाग्यो, फेरि म त सक भएँ नि त, अब उहाँको केटी कसरी यहाँ आयो भन्ने होइन। अनि त्यहाँबाट उभिरहेको छ, अनि मलाई अचम्म लाग्यो। अब त्यहाँ लगभग म त्यहाँनिर आइपुग्दाखेरि अब मेरो हिँडाइ त्यस्तो धेरै फास्ट चाहिँ थिएन होइन, एकदम सुस्त गतिमा थिएँ। अनि घडी हेरेँ क्या मैले, घडी हेरेँ मोबाइलमा, अनि मोबाइलमा घडी भने त्यस्तै कति 10 बजेर लगभग 11 बज्न थालिसकेको थियो त्यहाँ आइपुग्दा। अनि 11 बज्न थालिसकेको थियो होइन। अनि त्यो केटी उभिरहेको छ, अनि मलाई डर पनि लाग्यो, अब कुकुरहरू पनि अब त्यस्तरी भागिरहेछ मलाई देख्दा, यो केटी चाहिँ को हो त भन्ने लाग्यो होइन। अनि त्यो केटी चाहिँ अब मपट्टि फर्केको छैन क्या, अर्कोतिर फर्किरहेको छ। त्यो चाहिँ अब त्यो खोलानिर आएपछि एउटा पुल तरेर उतापट्टि जानु त्यो दायाँपट्टि जाने साइड, दायाँ साइड जाने बाटो छ, अनि एउटा चाहिँ अब सिधै आउने बाटो छ क्या। अनि सिधै आउँदा चाहिँ अब मेरो रुम आइपुग्यो भने अब दायाँ जाँदा चाहिँ अर्कोतिर जाने बाटो छ होइन। अनि त्यहाँनिर बसिरहेको थियो त्यो दो बाटोमा। अनि मलाई अचम्म लाग्यो, यति बेला यो केटी किन हिँडी भन्ने लाग्यो होइन। अनि त्यसरी म पनि सोच्न थालेँ। अनि बिस्तारै बिस्तारै पाइला चालेँ क्या मैले, अब डर लागेको छ नि त मलाई त, डर लागेको छ, अनि के गर्ने के गर्ने भयो। अनि त्यो केटीले भन्यो अनुहारहरू पुरै ढाकेको छ होइन, कपालले गमरङ्ग छोपेको छ, सेतो कपडा बाँकी चाहिँ। मलाई ऊ भूत प्रेत हो भन्ने अब केही पनि ऊ छैन होइन, मलाई लागिरहेको छ ऊ मान्छे हो, ऊ किन आइछ यहाँ भन्ने लागेको छ होइन। अब त्यो चुनावको बेलामा चाहिँ अब घरतिरबाट भन्दै थियो कि अब राति राति नहिँड, अब जे पनि हुनसक्छ, कस्ता कस्ता मान्छे भेटिन्छ भनेर भन्नुभएको थियो क्या मलाई फोनमा। अनि मैले पनि अब मेरो दिमाग चाहिँ फेरि त्यतै त्यो घर परिवारको कुरातर्फ गयो क्या। अनि त्यसपछि चाहिँ मलाई अनि म त्यहाँबाट आएँ। आइसकेपछि अनि त्यो केटी अनि मलाई बोला जस्तो गरेँ क्या, बोला जस्तो गरेँ। अब मलाई जाउँ कि नजाउँ जस्तो लाग्यो त्यो केटी भएतर्फ। अनि म नगइकन अनि सरासर जान थालेको होइन। अनि त्यो केटीबाट सट्ट कटेँ क्या म, अलिकति कटेँ, दुई पाइला जति मात्र कटेको थिएँ, केटीले मेरो च्याप्पा हात समाए। अनि हात समाएपछि त उसको त्यो मेरो हातमा समाएको हात त एकदमै चिसो होइन। ल मेरो त सातो गइगयो नि, त्यसपछि त सातो गयो होइन। ल किन समाई भन्ने भयो होइन। मैले पछाडि फर्केर हेर्न पनि सकिनँ कि, पुरै अब हेरौँ जस्तो लाग्छ होइन, तर अह हिम्मत भने आएन, मुटु थरथर कामेछ होइन, त्यस्तो भयो। अनि त्यहाँबाट अगाडि बढ्न खोजेँ क्या, त्यो पनि अब केटीले हात समाइरहेको छ होइन, अगाडि बढ्ने कोसिस गर्छु होइन, हात छुटाउन खोज्छु तर सक्दिनँ के, सक्दै सक्दिनँ। ल केटी भने मसँग एक वचन पनि बोलेको छैन। अनि त्यहाँबाट त्यो केटी चाहिँ अनि मलाई तानिरहेको छ क्या, तानिरहेको छ। अब म बिस्तारै बिस्तारै त्यो केटीतर्फै सरिरहेको छु। अनि मैले चाहिँ अब भएभरको हिम्मत निकालेर त्यो केटीलाई हेर्छु भने क्या, हेर्छु भनेर फुत्त पछाडि फर्केको होइन। केटीको अनुहार भन्नुहुन्छ भने यस्तो डेन्जर रहेछ कि यस्तो डेन्जर रहेछ होइन। मेरो त एकैचोटि होस हवासै उड्यो क्या। केटीको त पुरै आँखातिरबाट नै रगत आएको होइन, मुखमा पनि यति लामो लामो दारा भएको होइन, पुरै त्यो अनुहारभरि रगतै रगत भएको क्या, त्यस्तो खालको केटी होइन। अनि त्यो केटीलाई मैले जब हेरेँ नि, त्यो केटीको कपाल त पुरै हावामा उडिरहेको जस्तो क्या, त्यो फिल्मतिर हुन्छ नि हो त्यस्तो गरी उडिरहेको होइन। त्यसपछि चाहिँ मेरो सातो पुत्लो एकैचोटि गइगयो नि। त्यसपछि म कति कोसिस गरेँ भाग्नलाई होइन, तर त्यो केटीले भने मलाई समाते समाते गरे, म हिँड्न पनि सकिनँ, बोल्न पनि सकिनँ होइन। अनि त्यसपछि बल्ल तल्ल कसो कसो गरेर अनि त्यहाँ एउटा बाइक आयो क्या, बाइक आयो। अनि त्यो बाइकको उज्यालो आएपछि चाहिँ अनि त्यो केटी कहाँ हराइ फेरि मलाई थाहा भएन होइन। तर त्यो मैले बाइकलाई रोक्न खोजेँ तर त्यो बाइक पनि रोकेन, त्यो अगाडि गयो। अनि म पनि अब त्यो बाइकको पछि पछि कुद्दै कुद्दै दौडिँदै गएँ होइन, गएँ। अनि त्यहाँबाट अलि माथि पुगेँ क्या म, त्यो दार्जिलिङ हाइट भन्ने ठाउँ छ त्यहाँनिर पुगेँ। अनि त्यहाँ पुगिसकेपछि चाहिँ अनि मलाई अनि कता कता अनि मन ढुक ढुक गरिरहेको छ होइन, अब चाहिँ बाँच्यो जस्तो पनि लाग्यो क्या, त्यस्तो पनि लाग्यो।
अनि मेरो मनमा भन्नुहुन्छ भने अब त्यही केटीको त्यो पुरै कपाल उडिरहेको, त्यो दाराहरू निस्केको, आँखाभरि रगत भएको तस्बिर मात्र पुरै आँखामा झलझली आइरहने होइन, कतै यहीँ पो छ कि जस्तो लाग्ने होइन। अनि त्यो दार्जिलिङ हाइटको छेउछाउको कुकुरहरू चाहिँ अब अरू बेला पनि म राति राति आउँदा चाहिँ होइन सधैँ मेरो पछि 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 आउँदै भुक्दै टोकुला जस्तो गर्ने क्या, त्यस्तो गर्ने कुकुरहरू। तर त्यो दिन भने मसँग किन डराइरहेको छ भन्ने भएको थियो होइन। मैले बल्ल थाहा पाएँ कि त्यो दिन त मलाई मभित्र त यस्तो डेन्जर भूत बसेको रहेछ होइन। त्यो भूत चाहिँ मैले अब त्यो टिकाथलीदेखि बोकेर होइन यहाँ दार्जिलिङ हाइटसम्म लिएर आएछु क्या, त्यसरी लिएर आएछु। अनि त्यहाँबाट त्यो भूतले चाहिँ अनि म भित्र भएर चाहिँ अनि त्यो कुकुरहरू डराइरहेको रहेछ क्या। त्यसरी आएँ त्यो दिन होइन। आइसकेपछि अनि मैले यहाँ माथि चाहिँ अनि घर, म बस्ने घरमा आएँ। अनि मैले त्यति बेला आउँदाखेरि त अब गेट सेट सबै लगाउँछ, अनि घरबेटीलाई फोन गरेँ, अनि गेट खोलिदिनु भने। अनि म रुममा आएको होइन, पुरै रिङ्गटो चलेर म त अब केही पनि देख्दिनँ क्या रुममा त, पुरै रिङ्गटो चलेर फननन घुमे जस्तो मात्रै देख्छु होइन, त्यस्तो देख्छु। अनि केही गर्न पनि सकिनँ मैले, हात गोडा पुरै लालाक लुलुकै भयो क्या मेरो भयो। अनि म सुतेँ अनि यस्तो उत्तानो परेर नाच्दै फर्केर सुतिरहेको छु होइन। यो माथिको छत भन्नुहुन्छ भने यस्तो फनन घुमिरहेछ क्या, पुरा फनन घुमिरहेछ होइन। अनि मलाई त त्यसैको मात्र झझल्को आउँछ होइन, दायाँ बायाँ हेर्छु त्यसैलाई मात्र देख्छु होइन। म यता पल्टिन्छु उता पल्टिन्छु, ऊ त मैसँग आइरह जस्तो लाग्छ क्या मलाई, आइरह जस्तो लाग्छ। अन्त म त के गर्ने के गर्ने भएको छैन। अनि मैले बल्ल तल्ल उठेर अनि बत्ती बालेँ क्या, बत्ती बालेँ। अनि त्यहाँबाट फेरि बत्ती बालेपछि अब त्यो कहाँ गयो जस्तो लाग्ने कि अब छैन त्यो, अब मेरो दिमागबाटै हट्यो क्या, अब त्यो छैन भन्ने भयो। अनि म त्यो दिन अनि बत्ती बालेर अनि 2-3 बजीतिर निदाएछु। अनि भोलिपल्ट पुरै मेरो टाउको दुखिरहेको छ होइन, मलाई पुरै भमिट आउला जस्तो हुन्छ तर आउँदैन होइन, रिङ्गटो भने लागिरहेछ, म केही गर्न सक्दिनँ कि, त्यस्तो बिरामी भएको छु। अनि अब कसलाई भन्ने होइन। अनि त्यो मैले जुन त्यो सूर्यविनायक चोकमा आएर फोन गरेको दाइलाई मैले फोन गरेँ फेरि, अनि 2-3 चोटि गरेँ होइन, बल्ल तल्ल फोन उठाउनु भयो क्या। अनि मैले उसलाई भनेँ, अनि मलाई त पुरै रिङ्गटो लागिरहेछ, टाउको दुखिरहेछ, मलाई सिटामोल किनेर ल्याइदेन भने क्या। त्यो भने। अनि त्यो दाइले पनि अनि म त अहिले बाहिर छु यता त्यता भने होइन। अनि अरूलाई भनेर हुन्छ कि के गरेर हुन्छ, जसरी हुन्छ किनेर पठाइदियो, बरु म तँलाई यहाँ आएपछि पैसा दिन्छु भने होइन। अनि त्यो दाइले चाहिँ अनि ऊ आफैले अनि 11-12 बजे दिउँसोतिर औषधि ल्याइदियो होइन मलाई। औषधि खाएपछि अलि बिसेको भयो। अनि फेरि बेलुका भएपछि उस्तै चेप्छ। अनि त्यसपछि मलाई अनि के भयो के भयो भन्ने लाग्यो। अनि त्यही भूतको याद आउने कि बेलुका भएपछि त, अनि कतै मेरै कोठामा पो छ कि न त्यो फेरि मलाई आक्रमण गर्न आउने पो हो कि जस्तो लाग्ने, अनि त्यस्तो लाग्ने। अनि म त साह्रो डराउनु थालेँ क्या, कोठाभित्र पनि पस्नै डराउने एक्लै। अनि त्यहाँबाट कोठाभित्र पस्न साथ झ्यापट ढोका लगाइहाल्ने क्या म चाहिँ डरले, सब झ्याल ढोका लाउने होइन, चुपचाप बस्ने के, चुपचाप बस्ने कुनामा, त्यस्तो हुनु गर्न थालेँ। पुरै मेरो त बानी व्यवहार सब फरक हुन थाल्यो नि त, त्यस्तो भयो। अनि म त्यो दिन चाहिँ एकदमै बिरामी भएँ। अनि बेलुकै पख चाहिँ अनि यहाँ म बस्ने ठाउँको भन्दा माथिको अङ्कलले थाहा पाउनु भएको छ यो कुराहरू थाहा पाउनु भएको छ। अनि त्यहाँबाट मैले के भयो भनेर सोध्नुभयो। अनि म टिकाथली गएको थिएँ अङ्कल, यसरी यसरी अब एउटा केटीलाई भेटेँ, केटी चाहिँ त्यो जडीबुटी छेउको आर्यघाटमा आएपछि हराई, त्यसपछि फेरि जडीबुटीको त्यो बस स्टपमा भेटेँ, अनि फेरि यहाँ तल खोलानिर भेटाएँ, यसरी मलाई समाती भने। अनि अङ्कलले भन्नुभयो त्यो केटी तिमीसँग बोल्यो कि बोलेन भन्नुभयो क्या। अनि मैले पनि त्यो केटी त बोलेन, तर उसले पनि मलाई हेऱ्यो, मैले पनि उसलाई हेरेँ भने होइन। अनि कस्तो थियो भनेपछि अनि एकदमै डरलाग्दो भनेर मैले सबै कुरा बताएँ, अब के के भएको थियो सबै भनेँ। अनि त्यसपछि अङ्कलले चाहिँ अनि यो त धामी लाउनुपर्छ, औषधि खाएर केही पनि हुँदैन भन्नुभयो। अनि त्यसपछि अनि पैसा लाग्छ होला यता त्यता भने, मसँग पैसा पनि थिएन त्यति बेला त। अनि अङ्कलले पैसा लाग्दैन, आफ्नो चिनेकै मान्छे छ त्यहाँ तल हिँड भन्नुभयो। अनि बिस्तारै बिस्तारै मलाई लगेर जानुभयो क्या। लगेर गइसकेपछि चाहिँ अनि त्यो धामीले चाहिँ अनि मलाई एउटा यस्तो के भन्छ होइन, त्यसले दियो क्या मलाई यस्तो त्यो के के को अब लेखेर होइन, पट्याएर बुट्टी जस्तो बनाएर दियो, यो चाहिँ राख तिम्रो साथमा भनेर दियो। अनि मैले पनि राखेँ, उसले मलाई पानी फुकेर पनि दियो होइन। अनि के के अब चढाइ मनसाई गरेर होइन, जोखाना सोखाना हेरेर अनि सब अब के के गर्नुपर्ने हो उसको तर्फबाट गऱ्यो होइन। अनि बिस्तारै बिस्तारै मलाई अनि त्यो रातदेखि चाहिँ अब हट्दै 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 गयो क्या। त्यो तपाईँहरू भन्नुहुन्छ भने अब त्यो जडिबुटीको भूत चाहिँ एकदमै डेन्जर हुँदो रहेछ होइन। मैले त अब उसलाई आफ्नै आँखाले देखेँ पनि होइन, उसको अब के के गर्छ त्यो पनि भोगेँ होइन। अब तपाईँहरूलाई चाहिँ विश्वास लाग्छ लाग्दैन, तर यो चाहिँ एकदमै यथार्थ घटना हो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै अब लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिलेलाई भने म छुट्टिन्छु, हवस् त नमस्कार।